राष्ट्रिय गौरवको परियोजना तराई/मधेस द्रुतमार्ग अथवा फास्ट ट्र्याकमा अहिले सडक निर्माणको काम धमाधम भइरहेको छ। नेपाली सेनाको निर्माण व्यवस्थापनमा 2074 जेठ 14 बाट सुरु फास्ट ट्र्याक सडकले पछिल्लो समय उल्लेखनीय गति लिँदै आएको छ। अहिले नेपाली सेनाले रात्रिकालीन समयमा फास्ट ट्र्याकमा काम गर्ने गरेको छ। आगामी असार मसान्तभित्र सडकलाई ग्राभल योग्य बनाउने लक्ष्यका साथ तीव्र गतिमा काम भइरहेको छ। 72.5 किलोमिटर लम्बाइ रहेको यो सडकको निर्माण अहिलेसम्म सुरुङ र पुल बाहेक सडक मार्गको 80% काम पुरा भएको नेपाली सेनाले जनाएको छ भने आगामी असार मसान्तसम्म टनेल र पुल बाहेक सबै सडक ग्राभल योग्य बनाउने गरी काम भइरहेको जनाएको छ। फास्ट ट्र्याक आयोजनाका कार्यान्वयन तथा अपरेसन महाशाखा प्रमुख नेपाली सेनाका कर्णेल विश्वबन्धु पहाडीका अनुसार अहिले 10 ठाउँमा नेपाली सेनाको क्याम्प खडा गरेर काम गरिरहेको छ। 30 भागमा ठेक्का लगाएर काम अघि बढाएको छ भने फास्ट ट्र्याकमा पर्ने ललितपुरको खोकना, जसलाई फास्ट ट्र्याकको जिरो पोइन्ट भनेर मानिन्छ, मखुबेसी, सिस्नेरी, महादेवटार, धेन्द्रे, लेनडाँडा, बुदुने, राजदमार, बागदेव र निजगढमा नेपाली सेनाले आफ्नो क्याम्प खडा गरेर काम गरिरहेको छ। एउटा क्याम्पमा करिब 100 जना नेपाली सेना राखिएको छ। कुल ठेक्का मध्ये 5वटा प्याकेजमा नेपाली सेनाले आफ्नै जनशक्ति र साधन प्रयोग गरेर काम गरिरहेको छ। 55 किलोमिटर सडक निर्माण पश्चात बाँकी रहने 10 किलोमिटर पुल र 6 किलोमिटर सुरुङ निर्माण सुरु हुनेछ, जसको ठेक्का नयाँ आर्थिक वर्ष 2077-78बाट सुरु हुनेछ। फास्ट ट्र्याकमा पुल 87वटा हुनेछन् भने 3वटा सुरुङ निर्माण हुनेछन्, जुन सुरुङ मार्ग मकवानपुरको महादेव डाँडामा 3.55 किलोमिटर, धेन्द्रे डाँडामा 1.6 किलोमिटर र लेन डाँडामा 1.4 किलोमिटरको सुरुङ मार्ग बन। फास्ट ट्र्याकमा सबैभन्दा बढी सडक मकवानपुरमा 53 किलोमिटरको बन्नेछ भने काठमाडौँमा 4 किलोमिटर, ललितपुरमा 7.9 र बारामा 7.6 किलोमिटरको रहनेछ। फास्ट ट्र्याक सडक निर्माणको लागि यस खण्डमा पर्ने करिब 38,000 रुख काटिनेछन् भने अहिलेसम्म करिब 27,000 भन्दा बढी रुख काटिसकेको नेपाली सेनाले जनाएको छ भने नेपाली सेनाले काटिएको एक रुखको सट्टा फास्ट ट्र्याक सडक खण्डमा 25 रुख रोप्ने उद्देश्यको साथ अहिले आफ्नै नर्सरीमा करिब 1,80,000 बिरुवा उत्पादन गरिरहेको छ। फास्ट ट्र्याक आर्थिक वर्ष 2081-82मा निर्माण सम्पन्न गर्ने समयावधि रहेको छ भने यो सडक सञ्चालनमा आएपछि 1 घण्टामा काठमाडौँबाट बारा पुगिनेछ।